दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। अहिले आज हामी फेरि यहाँ तपाईँहरूको माझ यसरी भेला भइरहेका छौँ। आज हाम्रो माझ हुनुहुन्छ निर्दोष खड्काज्यू, जो मृत्युदण्डवादी नागरिक नेपाल अभियानसँग उहाँ चाहिँ जोडिनु भएको छ र यस सम्बन्ध लिएर पनि हामी तपाईँसँग केही छलफल गर्नेछौँ। साथसाथै अहिले आध्यात्मिक दुनियाँको बारेमा पनि केही छलफल गर्नेछौँ। विभिन्न अहिले परिवारमा समस्याहरू भइरहेको छ, परिवारमा द्वन्द्व भइरहेको छ, नेपालभरि संसारभरि अहिले श्रीमान श्रीमती नमिल्ने, बालबच्चा नमिल्ने, यसको पछाडिको राज के हो भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र हाम्रो निष्कर्ष के छ भन्दाखेरि यसमा विभिन्न प्रकारको चाहिँ अब अहिले यो मन्त्रतन्त्र बोक्सी विद्या बढी हाबी भएको कारणले गर्दा यो भइरहेको छ भन्ने कुराहरू भइरहेको छ। यो कतिको सत्य हो भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। तसर्थ हामीलाई सुरुदेखि अन्तसम्म साथ दिनु। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
केमा व्यस्त हुनुहुन्छ अचेल हजुर?
अहिले म एउटा अब हिजोदेखि नै सामाजिक क्षेत्रमा व्यस्त हुँदै आइयो, सामाजिक कार्यमा, र अहिले म हालमा चाहिँ मृत्युदण्ड नागरिक अभियान नेपाल 2082 को अहिले म हाल सचिवालयमा पनि छु र यस अभियानले जुन मृत्युदण्ड नै अपराधीलाई हुनुपर्छ भन्ने जुन उद्देश्यका साथ अगाडि बढेको जुन अभियानमा मलाई एउटा चित्त बुझेर म यस अभियानमा अहिले एउटा लागि परेरै हिँडेको व्यक्ति हुँ।
हजुर। हजुर, तपाईँलाई पनि त्यस्तो केही आइपरेको थियो कि के हो? तपाईँलाई चाहिँ के भएको?
यो यस्तो हुन्छ, मलाई केही पनि आइपरेको होइन। म माथि चाहिँ त्यो न त राज्यबाट न त मेरो आफ्नो पारिवारिकबाट मेरो केही पनि भएको होइन। तर के छ भनेर भन्दाखेरि घटना पनि भएको होइन, तर मेरो के छ भनेर भन्दाखेरि नेपालमा आम नागरिकहरू अहिले र एउटा क्लियर छैनन्, राज्य क्लियर छैन, यो व्यवस्था क्लियर छैन र यहाँ जसले जे गर्दा पनि भयो, यहाँ दिनदहाडै मान्छे काट्दा पनि भयो, पिटे पनि भयो, तपाईँको चोरी गरे पनि भयो, डकैत गरे पनि भयो, ठगे पनि भयो।
हजुर।
यहाँ अहिले तपाईँको संविधान नेपालमा कानुन छ कि छैन भन्ने एउटा आम जनताले अहिले महसुस गर्न सकिरहेका छैनन्। यही विषयलाई लिएर मृत्युदण्ड नै हुनुपर्छ अपराधीलाई भन्ने एउटा उद्देश्यका साथ अगाडि बढेको व्यक्ति हुँ र आम मलाई परेको पीडा भन्दा पनि म आम नागरिकलाई परेको पीडामा म चाहिँ यसको आवाज बनेर यसको विरुद्धमा सडकमा निक्लेको व्यक्ति हुँ।
हजुर, अब तपाईँलाई धेरै हामीले देखि पनि रहेका छौँ।
हजुर।
होइन, अहिले विशेष गरी तपाईँलाई चाहिँ मनमा लागेको अहिले सबैभन्दा बढी नेपालमा जुन घटनाहरू घटिरहेको छ नि, यी मध्ये कुन घटनाले तपाईँलाई बढी प्रभावित तुल्याइरहेको छ अहिले?
यस्तो यो सबैभन्दा बढी प्रभावित पारेको मलाई भन्ने कुरामा के छ यो भने नेपालको हाम्रो सिस्टमले गर्दाखेरि र अहिले आर्थिक क्राइसिसले, जुन आर्थिक क्राइसिस हाम्रो देशमा भयो, जब 72 सालमा भूकम्पले अलिकति चोट खुवायो, कोभिडदेखि लिएर चाहिँ यता आइसकेपछि तपाईँको अरू मान्छेहरू थलिएर गए, व्यापार बिजनेस कल कारखानाहरू ठप्प हुँदै गयो र त्यस पछाडि राजनीतिक देशको एउटा दलदलले गर्दाखेरि पनि तपाईँको अहिले आएर देशमा आर्थिक क्राइसिस को कारण यहाँ यतिसम्म एउटा विकृति फैलेको छ। जब चाहिँ तपाईँको घरमा तपाईँ हामीसँग पैसा छैन भने भोलि घरमा झगडा हुन्छ, परिवारमा मिल्दैन, कल झगडा हुन्छ। त्यस्तै हाम्रो देशमा अहिले आर्थिक क्राइसिसले गर्दाखेरि सबै विदेशीहरू परेको छ। विदेशीहरू पर्दाखेरि ती जाने व्यक्ति त विदेशमा गए, तर उनीहरूले घरको लागि रेमिटेन्स पनि राज्यको लागि पठाउँछन्। तर यता नेपालमा हाम्रो एउटा विकृति के भएको छ भने यो बेरोजगारीको कारणले गर्दाखेरि श्रीमान विदेशमा जानु, श्रीमती यहाँ चाहिँ अन्य पुरुषहरूसँग हिँड्नु र एउटा तपाईँको यस्तो विकृतिसम्म भयो कि यसमा चाहिँ हाम्रो अहिले एउटाको श्रीमती एउटाको श्रीमान, एउटाको श्रीमान एउटाको श्रीमती को रिलेसन या लिभिङ टुगेदरमा बस्नको कारणले पनि अहिले हाम्रो के भयो यो यसमा भने व्यतिथि एकदम नराम्रो बढेर गएको छ। यसमा यसैले गर्दाखेरि तपाईँको के भयो भनेर भन्दा दिनदहाडै मारिनुपर्छ, कल झगडा हुन्छ, थुनामा जान्छ, जेल पर्छ, अन्य विविध विविध मुद्दा मामलाहरूमा खेप्नुपर्छ। छोरा मान्छेले पनि खेप्नु परेको छ, छोरी मान्छेले पनि त्यो अवस्था आइरहेछ। यो किन भयो भनेर भन्दा देशको आर्थिक बेरोजगारको कारणले। अब चाहिँ नि श्रीमान बाहिर गएको छ, श्रीमती नेपाल छ, ठिक छ, अब त्यो साथीको खोजीमा त्यो, तर यहाँ त मैले के देखेको छु भन्दा एउटा लेडिज मान्छेले तपाईँको ती तीन चार चारजनासम्म छोरा मान्छेलाई गुमराहमा राखेको छ। अब यो प्रेम जालै हो, यो सबभन्दा यसको मुख्य कारण प्रेम जालको नाटक हुन्छ। एउटा छोरी मान्छेले के गर्छ भन्दा हजुरकै हो म भन्छ, उसलाई ढुक्क पार्छ, उसको सम्पत्ति पुरा उसले लिन्छ, फेरि उसले अरू दुई चारजना बाहिर राखेको हुन्छ। एक पुरुषले अर्को पुरुषलाई थाहा हुँदैन, किन उसले चिनाएको हुँदैन, चिनाउने पनि कुरो आउँदैन। तर जो भिक्टिम बन्छ छोरा मान्छे, ऊ मेरै हो, मेरै गर्लफ्रेन्ड हो, मेरै एउटा माया गरेको व्यक्ति हो भन्छ, उसलाई परेको समस्याहरू चाहिँ सबै उसले टार्दै गएको हुन्छ भने फेरि आफू अर्को दिन या कुनै समय पछाडि त्यहाँबाट छुटिसकेपछि फेरि त्यो छोरी मान्छे या त्यो महिलाले के गर्छिन् भन्दा फेरि अर्को बोयफ्रेन्डलाई गर्दा तपाईँको 4 जनादेखि लिएर 5 जनासम्म भिक्टिम बनाएर एउटा छोरी मान्छेले तपाईँको असुल गरेका छन् भने छोरा मान्छेहरूको त्यसबाट घर बिग्रेको छ भने। अर्को कुरा के छ भने यसैमा घरमा श्रीमती हुँदा हुँदै पनि जो छोरा मान्छे फेरि बाहिर तपाईँको छोरी मान्छे या अर्काको श्रीमतीसँग लागेर चाहिँ आफ्नो सम्पत्तिहरू पनि उडाइराखेको छ। अब उडाउँदा के भयो भनेर भन्दा जुन लिने व्यक्ति माथि गएको छ, जुन सक्ने छोरा मान्छेहरू चाहिँ या डुबेर तल आज सडकमा आएको छ। त्यस्तै श्रीमतीहरू पनि कुनै छोरी मान्छेले लिन्छन्, तर कुनै छोरी मान्छेले फेरि श्रीमानले कमाएको होस् या आफ्नो पुर्ख्यौली सम्पत्तिहरू सबै एउटा माया गरेको व्यक्ति हो भन्दै अर्कैको श्रीमानलाई उसले चाहिँ खुवाउँदै खुवाउँदै जान्छ, दिन्छ, उसले लास्टमा धोका दिन्छ। धोका यदि भयो भने त्यो सुसाइड गर्छ या पागलपन हुन्छ, उसलाई एउटा डिप्रेसनमा जान्छ, ऊ लावारिस हुन्छ। किन यता श्रीमान आफ्नो श्रीमानले पनि छोडिदिन्छ उसलाई, र अहिले जुन भइरहेको उसको बोयफ्रेन्डले पनि उसलाई सम्हाल्दैन, त्यहाँ पनि एउटा समस्या छ। यतापट्टि एउटा आफ्नो श्रीमती पनि बिग्रिन्छ, छोरा मान्छेको घर बिग्रिन्छ, तर ऊ के गर्छ भनेर भन्दा सम्पत्ति सिद्धिसकेपछि जब योसँग अब छैन है आउने रकम भनिसकेपछि उसले बिस्तारो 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 कन्ट्याक्ट कम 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 हुँदै गएपछि उसँग के हुन्छ भनेर भन्दा ऊ अर्कोपट्टि उसँग त अलरेडी पहिला दुई चारजना हुन्छ र उसलाई छोड्दै जान्छ। अब त्यो मान्छे के हुन्छ भने त्यसको सम्पत्ति पनि सकिन्छ, त्यो मान्छे डिप्रेसनमा जान्छ, सुसाइड पनि गर्न सक्छ या आत्महत्या गर्न हरेक विविधले घटना घट्छ। र यसबाट दुवै तर्फमा यदि त्यो घटना भएन भने मुद्दामा जान्छ। अब छोरी मान्छेले कति सजिलो छ, चित्त परुन्जेल तपाईँको मैले तपाईँलाई माया गरेको, तपाईँले मेरो श्रीमान भन्दै जाने, तर जब उसको सिद्धिसकेपछि उसले के गर्छ भनेर भन्दाखेरि उल्टो उसलाई बलात्कारको आरोप लाएर कैयौँ आज आएर कसै कसैका श्रीमानहरू यो केसमा पनि कसैका श्रीमतीले फसाएर जेलमा एउटा दिन काटेर बसेको पनि भेटिन्छन्। त्यस्तै छोरी मान्छेहरू पनि छोरा मान्छेहरूले एउटा रिसको आवेशमा आएर एउटा चाहिँ हत्यै गर्नपट्टि पनि गइरहेका छन्, तपाईँ हामी सबैलाई थाहा छ। यो क्षेत्र अहिले यो हुनुको कारण के त भनेर भन्दा हाम्रो देशको बेरोजगार, रोजगार नहुनु र आर्थिक सङ्कट हाम्रो देशमा पर्नु, यो कारणले गर्दाखेरि आज हेर्नुहोस्, भर्खर भर्खर बिहा गरेको 7 दिनमा दुलही छोडेर दुलहा विदेश गएको हुन्छ। अब विदेश गएर ऊ 2-4 सालमा उतै रमाउँछ, यतापट्टि फेरि दुलहीले अर्को साथी खोज्नु पर्ने हुन्छ। समस्या यहाँ छ। अब यसको तपाईँको यसलाई कन्ट्रोल यस स्थितिबाट कसरी एउटा ट्र्याकमा ल्याउने भन्ने कुरामा हाम्रो राज्यसँग कुनै नीति, कुनै सिस्टम नहुनुको कारणले पनि आज यो क्षेत्र त्यस्तो छ। अब यिनीहरूको भन्नु पर्दाखेरि के छ भनेर भन्दा एउटा यसको पाटो छ, अर्को के छ भन्दा ठग। अब ठगीहरू कस्ता छन्, आज बजारमा ठगीहरू छ्याप छ्याप भेटिन्छ। यी ठगीहरू के गर्छन् भन्दाखेरि तपाईँको 2-4 करोडको गाडीमा हिँडिदिन्छन्, अब ठुला ठुला चस्मा, काला चस्मा लाउँछन्, ह्यान्डसम बन्छन्, तर यिनीहरूको काम भनेको एकल कसको एकल श्रीमती छ उनीहरूले सर्च गर्छन्। सर्च गरिसकेपछि पैसावाले हेर्छन् यिनीहरूले कुन ठाउँमा कसको श्रीमती। यसमा त अहिले सञ्जालमा आउँछ, फेसबुक, टिकटक, अब यो सामाजिक सञ्जालबाट यिनीहरूले के गर्छन्, त्यस्ता व्यक्तिहरूलाई नजिक बनाउँछन्। नजिक बनाइसकेपछि के हुन्छ, उनीहरूको बिचमा 2-4 दिन बोल्दै बोल्दै गइसकेपछि यो यस्तो खालको गिरोह छ कि जो मान्छे यस्ता ठगको गिरोहमा एकल महिलाहरू पर्छन्, यो एकल महिला ठग्ने गिरोहहरूसँग तपाईँको धामी झाँक्री शुद्ध यिनीहरूका ग्रुपमा चाहिने अब एउटा भनौँ न एउटा टिमभित्र त्यस्ता धामी झाँक्री पनि छन् भन्ने बुझ्यो, तान्त्रिकहरू पनि छन्।
धामी झाँक्री र
किनकि अब जस्तै मैले अब त्यो एउटा हुने खानेको एकल महिला छ भने उसले त मसँग मैले सक्दिनँ, उसलाई उसँग म कहाँबाट नम्बर लिन्छु, कहाँबाट सञ्जालमा जोडिन्छु, हेलो हाई गर्छु, गरिसकेपछि के गर्छु, म झाँक्री प्रयोग गर्छु। अब त्यो लेडिजले मलाई नै फोन गर्ने, म बेगर ऊ मर्ने बाँच्ने एकै ठाउँमा पुग्ने अवस्था आएपछि के हुन्छ, उसको जति पनि सम्पत्ति मलाई एउटा कुरो म उसको तान्दै जान्छु, तान्दै। यस्तो अहिले तपाईँको एकजना व्यक्ति छ 73 सालदेखि लिएर अहिले यो 2082, अहिले 83 लाग्यो, 2083 सम्म पनि केही व्यक्तिहरू नाम म उल्लेख गर्दिनँ, जेलमा छन्। यिनीहरूको काम भनेको यिनीहरूको ग्रुपमा 8-9 जनाको ग्रुप छ, यसमा झाँक्री पनि छ भन्ने कुरो तथ्य कुरा मलाई आइसक्यो भने यिनीहरूले त्यस्ता व्यक्तिहरूलाई एउटा मन खिचेर मन बिगारिदिएर उनीहरूको चङ्गुलमा पारेर तपाईँको पटक पटक सबैलाई छैठौँ सातौँ आठौँ नम्बरको श्रीमती बनाउँदै आज चाहिँ अरबौँ रुपियाँ ठगेर आउने व्यक्तिसम्म आज जेलमा छन्। त्यस कारणले गर्दा अब यो
तपाईँले भन्न खोजे एउटा त्यस्ता खालको झाँक्री जेलमा छ भन्नु खोज्नु भयो,
हो यस्तो अब अहिले झाँक्री बजारमा छ्याप छ्यापै भेटिन्छन्।
झाँक्री, धामी र तान्त्रिक।
धामी झाँक्री हो, तान्त्रिक, यो धामी झाँक्री तान्त्रिक हामीले के बुझ्नुपर्छ भने धामी झाँक्री तान्त्रिकलाई वास्तविक धामी, वास्तविक झाँक्री, वास्तविक तान्त्रिक हुन् कि होइनन् भन्नमा अब तपाईँ हामीले नै राम्रोसँग नबुझिकन तिनीहरूको चङ्गुलमा गएर कुनै समस्या लिएर हामी गयौँ उनीहरूसँग भने त अरू तपाईँको अरू समस्याहरू एकातिर उनीहरूले लगाउने पनि भयो भने आफ्नो चाहिँ नि भएको सम्पत्ति शुद्ध पनि उनीहरूले अहिले एउटा तान्त्रिकमा हो भने काठमाडौँमा 50 देखि 60 हजार रुपियाँ पैसा उनीहरूले पहिल्यै बार्गेनिङ गर्छन्। अब यहाँ सबभन्दा बढी के आइरहेको सुन्छु म भने कसैको श्रीमान अर्को श्रीमतीसँग लाग्यो, श्रीमती गएर झाँक्रीले जति भनौँ धामी झाँक्री एउटा तान्त्रिकमा गएपछि ल मेरो बुढा मतिरै फर्काइदिनु पर्यो मन भन्यो भने उनीहरूसँग अब 50-60 हजारदेखि लिएर 1 लाखसम्म पनि बार्गेनिङ हुँदो रहेछ। त्यस्तै अब बोयफ्रेन्ड र गर्लफ्रेन्डमा अब चाहिँ नि बिचमा केही तरिकाले उनीहरूको चाहिँ नि एउटा अलग भयो भने पनि एकले एउटालाई माया गरेको हुन्छ, अब एउटा एउटा बेगर बाँच्न सक्दैन। अब त्यो पीडित व्यक्ति के गर्छ भन्दा त्यही धामी झाँक्रीकामा पुग्छ र फेरि फोटो बोकेर हुन्छ कि के गरेर हुन्छ, उसको के लिएर जान, अब अग्रिम सल्लाह के हुन्छ, यो यो चिज लिएर आउनु। अब ती माता झाँक्री तान्त्रिकहरूले के गर्छ, त्यो बमोजिम त्यो मान्छे जान्छ, त्यो मान्छे गएपछि उल्टो त्यो मान्छेलाई ठग्छन्, फेरि यिनीहरूले उल्टो पैसा लिन्छन्। अब कतिको त काम भएको पनि होला, सक्सेस भएको होला, त्यसमा 100मा म 5 जनाको त भयो भन्छु, तर 95 जना व्यक्तिहरू आज यस्तै हाम्रा धामी झाँक्री र तान्त्रिकको विश्वास परेर पनि तपाईँको आफ्नो सम्पत्ति लुटाइरहेको देख्छु। र यसको विरुद्धमा राज्य कतिको जिम्मेदारी हुने हो र तपाईँ हामी एउटा आम नागरिक कतिको जिम्मेवारी हुने हौ, यस्ता दलदलबाट बच्नको लागि हामीले कस्तो किसिमले हामीले आफ्नो सोचलाई परिवर्तन लिएर जानुपर्ने हो भन्ने नै मलाई लाग्छ।
हजुर, भन्न खोजेको अहिले परिवारमा जुन अहिले एक प्रकारको समस्या आइरहेको छ होइन, त्यसपछि यो छोराछोरीहरूको बिचमा, त्यसपछि यो छोरा र आमा बुवाहरूको बिचमा पनि के सम्बन्ध त आइरहेको हुन्छ नि त, परिवारमा पनि बिछोड भइरहेको हुन्छ, त्यसमा पनि धामी झाँक्री तान्त्रिकको कति भूमिका हुन्छ यसमा परिवार भाग्ने कुराहरूमा?
तपाईँको होइन, यसमा त हेर्नुहोस्, यसमा के छ भन्दाखेरि तपाईँको कसैलाई रिसिभी, कसैको परिवार राम्रो मिलेको हुन्छ, तर कसैलाई आँखा लाग्यो त्यो परिवारमाथि भने पनि चाहे छरछिमेक होस्, चाहे आफन्त नजिकका हुन्, चाहे अलिकति आफन्त टाढाका दुश्मन हुन्, यिनीहरूले प्रयोग गर्ने भनेकै त्यस्ता व्यक्ति प्रयोग गरेर त्यो घरमा राम्रो मिलेको परिवार, राम्रो मिलेको एउटा घरलाई पनि तपाईँको आज तहस नहस बनाएर काटमार झगडा यानि होइन कि जेलसम्मको एउटा चिसो भुइँमासम्म पुग्ने अवस्था बनाएको देखिन्छ। र यो जसले गर्छ यो इमिडिएटली बन्द हुनुपर्छ, चाहे राज्यले पनि यस्ता निकायहरू बन्द गर्नुपर्छ र आम नागरिकले पनि कसैले भनो कसैले गरो भन्दैमा उचाल लिएर आफ्नो घर बिगार्न पनि जानु हुँदैन।
यो एकदमै दुःख लाग्दो कुरा भइरहेको छ। अब अहिले मैले सुनेको एउटा घटना, जस्तो महेन्द्रका पालामा महेन्द्रले धेरै ट्राई गरे अरे यो कुरालाई रोक्नको लागि चाहिँ, जस्तो अहिले इन्डियाबाट जुन विभिन्न प्रकारका चाहिँ यी धामी झाँक्रीहरू है, त्यसपछि बाबाहरू आए, कोही नागा बाबा भनेर आए, कोही चाहिँ माता बनेर आए, कोही के के बनेर आए इन्डियाबाट। त्यति बेला राजा महेन्द्रले कन्ट्रोल गर्न खोज्दाखेरि पनि त्यो कन्ट्रोल नभएको अवस्था थियो अरे। अनि अहिले यो बृहत रूपमा चाहिँ यो चाहिँ एकदमै बढिरहेको छ, जस्तो बाबाहरूको कुराहरू भयो, त्यसपछि यो माताहरूको कुराहरू भयो होइन, त्यसपछि यो अघि तपाईँले भन्नुभयो, अब यो यसमा अघि तपाईँले धामी झाँक्री र तान्त्रिकको कुराकानी गर्नुभयो, यसमा बोक्सीहरू, माताहरू होइन, त्यसपछि बाबाहरूको कतिको भूमिका हुन्छ यस्तोमा चाहिँ?
यसमा यस्तो हुन्छ, तपाईँले अलिकति फर्केर राजा महेन्द्रको कुरापट्टि जानुभयो।
हजुर,
राजा महेन्द्रले हरेक क्षेत्रलाई नै समेट्न खोजेको हो,
समेट्न खोजा कि त्यसलाई परिष्कृत गर्न खोजा?
होइन, त्यो पुरस्कृत होइन, त्यसलाई समेट्न। कसरी म यहाँ आएँ भनेर भन्दाखेरि तपाईँको देशमा सुकुम्बासी अहिलेको भन्दा बढी तपाईँको एउटा सुकुम्बासी भए, नेपाल पुनर्वास कम्पनी खोलेर सुकुम्बासीको समस्या समाधान गरे। त्यस पछाडि तपाईँको 12 जिल्लाको झिझा भन्ने ठाउँमा तपाईँको पतलैयादेखि लिएर निजगढसम्मको जुन जङ्गल, लालबन्दीसम्मकै जङ्गलमा त्यो बेलामा तपाईँको राति नाइट बसहरू डाका लाग्थे र त्यो झिझाको गाउँ भनेको डाकाको गाउँ थियो।
हजुर हजुर
त्यो समस्यालाई देखेर राजा महेन्द्रले ती डाकाहरूलाई पनि जग्गा वितरण गरेर आज बस्ती बसालिदिएर आजदेखि तिमीहरूले यो पेसा छोड भनेर ती डाकाहरूलाई पनि एउटा भन्नुपर्छ। तपाईँको रत्नाकर डाकुलाई पनि वाल्मीकि ऋषि बनाउने काम डाकाहरूलाई पनि विस्थापित गरेर चाहिँ एउटा राजा महेन्द्रले गरेका थिए। र अर्को कुरो राजा महेन्द्रको पालामा हो, हाम्रो देशमा अब चाहिँ तपाईँको पीठानु मन्दिरहरू धेरै चाहिँ एउटा आदिशक्तिको एउटा यो देश भएकोले गर्दाखेरि हुनसक्छ राम्रा राम्रा कुनै पनि तान्त्रिकहरू, कुनै जोगी सन्यासीहरू नेपाल भारतबाट झिकाएका थिए होला, ल्याएका थिए होला कुनै मठ मन्दिरमा। तर यो होइन कि अहिले खुलेआम तपाईँको धर्मको नाममा इन्डियाबाट जोगीको भेषमा तपाईँको हरेक यहाँ ठगदेखि लिएर तपाईँको हरेक विकृति यो धर्मलाई पनि नष्ट गराउन, हाम्रो यो देशको एउटा सनातन वैदिक सनातन जुन हिन्दू राष्ट्रलाई पनि खलबल्याउनको लागि जति पनि तपाईँको दक्षिणपट्टिबाट जोगीको भेषमा छिर्छन्, यसमा पनि हामीले सजग के हुनुपर्नेछ भने न त कुनै देशबाट परिचालित हाम्रो देशलाई अलिकति धर्मदेखि लिएर हरेक क्षेत्रलाई तहस नहस गर्न पनि भित्रेका हुन सक्छन्, तर सबै जोगीलाई हामीले नराम्रो भन्नु हुँदैन, सन्यासीलाई नराम्रो भन्नु हुँदैन। यसमा पनि कुनै जोगी साँच्चै जोगी आएका छन्, तर यी होइनन् कि पशुपतिमा फेटा बाँधेर बाटा बाटा बस्ने, तपाईँको चाहिँ रत्न पार्कको त्यो पर्खालको वरिपरि बस्नेहरू यी ढुङ्गी बाबाहरू धेरै नै भित्रेका छन्। त्यस्तै हाम्रो नेपालमा पनि साँच्चै भन्ने हो भने माता, तान्त्रिक, झाँक्री, यसमा पनि हाम्रो 50% एकदम राइट हुनुहुन्छ होला, तर 50% ढुङ्गी नै छन्। तपाईँको भन्नै पर्यो भने त आजभन्दा यो 5-7 वर्षदेखि त आज घरै पछि पछि माता जन्मे, घरै पछि झाँक्री जन्मे, घरै पछि तान्त्रिक जन्मिन थालिसक्यो भने अबको 10 वर्ष पछाडि हाम्रो देशमा प्रत्येक परिवारमा प्रत्येक मातै हुन्छन्, प्रत्येक झाँक्री नै हुने भयो। यो किन भनेर भन्दा सबैभन्दा सजिलो व्यवसाय त यही रहेछ। दुई चारवटा फोटोहरू रुममा एउटा रुम लिने, मजाले फोटो टाँस दिने, 2-4 हजारको कलश सलस किनेर ल्याएर राख्ने, सजावट गर्ने, चौरीको रातो सेतो तपाईँको कालो सेतो चम्मर सम्मर झुन्डाइदिने, हिजो बाउबाजेको पुर्खाको कतै गाउँघरमा भेटिन्छ भने एउटा ढ्याङ्ग्रो स्याङ्ग्रो पनि राखिदिने, अब चाहिँ नि कपडा फेरिदिने, अब चाहिँ नि माता भन्ने। अब ती माता हिजो प्रेममा धोका पाएका, लोग्ने छोडेका, बच्चा छोडेका पनि प्रायः सो अहिले ती माता भएका छन्। कसरी उनीहरूको शरीरमा त्यो एउटा देउता चढो होला, तपाईँ हामीले बुझ्ने कुरा हो नि। यो सबै ढुङ्गी माताहरू, ठग माताहरू हरेक तपाईँको मन्दिरको नाम लिएका छन्, हरेक चाहिँ तपाईँको भगवानका नाम लिएका छन्। यो गलत हो। त्यसैले म जोसुकैले जेसुकै विरोध गरे पनि 100मा 100 साँचो कुरो त मलाई कतिपय कुरा पनि लाग्दैन। तर यो अहिले चर्चोमा आइरहेको वेदिका केसीले भनेको कुरा चाहिँ कतै हो कि मलाई पनि पर्न मनमा त्यो भएर त्यो वेदिका केसीले भनेको कतै सत्य त होइन भन्नपट्टि म जान्छु कि।
हजुर। जस्तो तपाईँले अघि चाहिँ यस्ता खालका चाहिँ परिवारमा द्वन्द्व ल्याउने, यो चाहिँ एक प्रकारको चाहिँ मोहनी लाउने भन्छ नि यो कुरालाई होइन, यस्ता खालका विद्या अभ्यास गर्ने बोक्सीहरूलाई, त्यसपछि यो तान्त्रिकहरूलाई, धामी झाँक्रीहरूलाई चाहिँ हजुरले के भन्नुभयो भने एक प्रकारको नियन्त्रण गरे हुन्थ्यो।
नियन्त्रण मात्रै होइन, यस्तालाई नियन्त्रण गर्ने होइन, नियन्त्रण गरेर जेल होइन, कोर्रा हान्नुपर्ने हो। यस्तालाई भाटा र कोर्रा हान्नुपर्छ। किनकि तपाईँको अर्काको घर बिगार्ने, अर्काको छोराछोरी परिवार बिगार्ने, अर्काको श्रीमान श्रीमती बिगार्ने, तपाईँको यस्ता यस्ता हुन्छन् तान्त्रिक, यस्ता हुन्छन् धामी झाँक्रीहरू। धामी झाँक्रीहरू भनेको त जसलाई समस्या पर्यो, जसको चाहिँ एउटा उपचार गर्दा लागेन, काहीँ तान्त्रिक विधिबाट हुने ठाउँमा उनीहरूले बचाउनु पर्ने हो, उनीहरूले यति पैसा यति लाग्छ भनेर रेट तोक्ने नै होइन, या गलत यिनीहरूले रेट तोकेर भएको छ के। यी जति पनि रेट तोकेर म इलाज गरिदिन्छु, म तपाईँको मनोकामना पुरा गरिदिन्छु, म तपाईँको समस्यालाई हल गरिदिन्छु भनेर जुन माता झाँक्री या तान्त्रिकले तपाईँहरूलाई पैसाको पहिलाको अफर गर्छ, यिनीहरूलाई सिधा सोच्नुहोस्, यी असली धामी झाँक्री माता होइनन्।
हजुर, ठिक छ। तपाईँ अब मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 देखि यसमा सामेल हुनुहुन्छ। यसमा मृत्युदण्डको कतिको चाहिँ लागू हुन सक्छ यो खालको क्रियाकलाप? किनभने यहाँ त ज्यान मार्ने पनि त देखियो, अब कुनै एउटा सानो बालकलाई बलि नचढाएको यति धेरै शक्ति पनि त आउँदैन परिवारमा चाहिँ, होइन?
सकिन्छ, आउँदैन।
धाँधली गर्नको लागि, परिवारमा फाटो ल्याउनको लागि, एउटाको श्रीमती अर्को श्रीमानसँग मिलाइदिनको लागि विभिन्न प्रकारको मोहनी गुप्त विद्याहरू अभ्यास गर्नको लागि त केही न केही प्रकारको यिनीहरूले चाहिँ गुप्त विद्या त अभ्यास गरेका होला नि।
हो,
अब यस्ता खालको अभ्यास गर्नेहरूलाई मृत्युदण्ड दिन मिल्छ कि मिल्दैन, के छ?
यस्तालाई त यस्ता कस्तालाई दिने मृत्युदण्ड भने जो झाँक्रीको नाममा, जो धामीको नाममा, जो माताको नाममा, तान्त्रिकको नाममा जसले निमुखा बालबालिकालाई लगेर मलाई चाहिँ नै एउटा शक्ति दिने भयो भगवानले, तर मान्छेको बलि दिनु पर्यो, एउटा बच्चाको बलि दिनु पर्यो भनेर जो मानवता भएर पनि मानवताको बलि दिन्छ, त्यस्ता व्यक्तिहरूलाई हाम्रो यो मृत्युदण्ड नागरिक अभियानले नै घोषणा के गरेको छ भने त्यस्ता व्यक्ति लगायत ठोस प्रमाणसहित जसले हत्या गर्छ, जो हत्यामा समातिन्छ, त्यस्ता मान्छेलाई अनुसन्धानै गर्नु पर्दैन, सिधै राज्यले राज्यको अब बन्ने कानुनमा फाँसी या मृत्युदण्डको सजाय लेख्नै पर्छ र यस्ता अपराध गर्ने अपराधीहरूलाई मृत्युदण्ड दिनै पर्छ भनेर जुन हाम्रो मृत्युदण्ड नागरिक अभियानले यो राज्य सरकारमाथि खबरदारी गरेको हो।
हजुर, ठिक छ। अब यो विभिन्न कुराको बारेमा हामी छलफल गऱ्यौँ। एउटा परिवार, एउटा श्रीमान श्रीमतीलाई चाहिँ यसरी चाहिँ एउटा यो तान्त्रिकबाट प्रभावित भएको, बोक्सीहरूबाट प्रभावित भएको, त्यसपछि यो विभिन्न प्रकारको धामी झाँक्रीबाट प्रभावित भएको, बाबाहरूको मन्त्रबाट प्रभावित भएको भनेर कसरी थाहा पाउने? किनभने कति त मनोवैज्ञानिक तरिकाले नै यो समस्या भइरहेको हुन्छ, कति चाहिँ व्यक्तिगत तरिकाले समस्या भइरहेको हुन्छ भने एउटा यो आध्यात्मिक दुनियाँबाट प्रभावित भएको छ भनेर यसमा काला जादु अभ्यास भएको छ र यो परिवारमा तहसनहस भइरहेको छ भनेर चाहिँ कसरी थाहा पाउने, कसरी छुट्याउन सकिन्छ यसलाई?
होइन, तपाईँ हामीले छुट्याउन त यिनीहरूलाई धेरै गाह्रो पर्छ, किन भन्दाखेरि तर पनि हामीले चिन्न सक्नुपर्छ यस्ता मान्छेलाई। किन सकिँदैन? जो मान्छे तपस बसेर, ध्यान बसेर, जो मान्छे चाहिँ तपाईँको उसले ज्ञान प्राप्त गरेको छ, उसलाई आदिशक्ति मातादेखि लिएर आदिशक्ति भगवान जे जति छन् देव देवताले उसको शरीरमा चढेर गरेको छ भने हामीले उसलाई मान्नुपर्छ। तर यहाँ त के छ भनेर भन्दाखेरि तपाईँको अहिले 2 वर्षसम्म अगाडिसम्म जाँड खाएर चिया पसलमा चिया खाएर जाँड खाएर हिँड्ने, तपाईँको 10 रुपियाँको जाँड नपत्याउनु आज झाँक्री बनेका छन्, आज तान्त्रिक बनेका छन्। त्यस्तै माताहरू भन्ने हो भने परिवार भएको मान्छे बिहा गरेका छन्, लोग्नेसँग डिभोर्स भएको छ, अब बाटामा हिँडिरहेका थिए, हामी हेर्दैछौँ तिनै मान्छे पनि अहिले माता भएको देखिन्छ भने कसरी विश्वास माने हो? यसैबाट छुटिहाल्छ यो माता हो यो होइन भन्ने कुरो हो।
होइन, मैले भन्न खोजेको कुनै पनि परिवारमा यी कुराहरूको प्रभाव भइरहेको छ र त परिवार तहसनहस भएको छ भन्ने जुन हामीले थाहा पाउँछौँ नि, कुनै परिवारमा त्यो प्रभाव देख्छ नि, त्यस्तो प्रभावहरू, त्यसको लक्षणहरू चाहिँ के हो कि त्यो परिवारमा चाहिँ यसको तान्त्रिकले गरेको छ है, मन्त्र लगाएको छ यो परिवार तहसनहस?
थाहा पाउँछौ हो हो। होइन, अब त्यो सिधै कुरो छ नि, तपाईँको बाउले छोरालाई देख्नै नसक्नु, छोराले बाउलाई देख्नै नसक्नु, कल झगडा गर्नु, बाउ छोरा लडाइँ हुनु, त्यो एउटा पाटो भयो। लोग्नेले स्वास्नीलाई देख्नै नमान्नु, स्वास्नीले लोग्नेलाई देख्नै नमान्नु, अनुहारै हेर्न मन नगर्ने, बोलचालै बन्द गरेर बस्ने, एउटा कुनै व्यवहारै नमिल्ने, त्यसमा पनि हामीले शङ्का गर्नुपर्ने हुन्छ। र त्यस्ता पीडित व्यक्ति हो भने झगडा गरेर काटमार गरेर बस्नुको साटो हो तान्त्रिकमा त जानुपर्छ, देखाउनुपर्छ, तर बुझेर को मान्छे कुन ठाउँमा हो त्यसलाई 10 ठाउँबाट बुझेर यदि त्यो मान्छेले गर्छ भने त्यो ठाउँमा गएर यो समाधान गर्नु पनि गर्छ, त्यस्ता मान्छेले समाधान पनि गर्छन्। तर यति लाख चाहिन्छ उति लाख चाहिन्छ भनेर जुन तान्त्रिक जो गर्ने व्यक्तिहरूले माताहरूले अफर गर्छन् यो गलत हो। यदि माताहरूले पनि त्यसरी अफर गर्नु हुँदैन, किनकि तपाईँहरूको धर्म भनेको त के हुन्छ भन्दा पैसा भनेको सम्पत्ति क्षणिक भर मात्रै हो। कुनै कसैको घर बिग्रिँदैछ, उजाडिँदैछ भने त त्यो घरलाई मिलाउनु, त्यो घरलाई चाहिँ मिलाएर राखिदिनु पर्ने तपाईँको त्यहाँभन्दा तपाईँ माता झाँक्री एउटा तान्त्रिकहरूको धर्म कुनै पनि होइन। पैसाको अफर हो, तपाईँहरूको पूजा सामग्रीमा जाला, सानो सानो पूजामा लिनुपर्छ, त्यो लाग्छ 2-4 हजार रुपियाँ पैसा जसको। तर यहाँ के हो विकृति भने पहिल्यै रेट 60,000 70,000देखि सुरु हुन्छ भन्ने कुरो यथार्थ कुरो ममा आयो। भनिसकेपछि यो कुरालाई चाहिँ म यसको खण्डनै गर्छु। साथसाथै हाम्रो यो अभियानले पनि यस्ता तान्त्रिक, यस्ता माता, यस्ता झाँक्री, यी फेक भनौँ दुई नम्बरीहरूलाई हामी पनि कदापि पनि हाम्रो यो अभियानले यस्ता व्यक्तिहरूलाई चाहिँ आवाज बोलेर हुन्छ कि कुनै पनि एङ्गलबाट हामी चुप लागेर बस्दैनौँ।
हजुर, ठिक छ। अब यो कुरा त भयो होइन। अब जस्तो तपाईँ र मेरो परिवारलाई विभिन्न प्रकारको चाहिँ यो परिवारमा गुट होइन, फुट, त्यसपछि परिवारकै बिचमा कलङ्क कलह मचाउन प्रयास गर्ने यी तान्त्रिकहरूबाट, यी बोक्सीहरूबाट, धामी झाँक्रीबाट कसरी जोगाउन सकिन्छ?
हजुर गर्ने।
जोगिनको लागि के के गर्नुपर्छ हामीले?
अब जोगिन त त्यो हामीले जोगाउने होइन, उनीहरू आफू आफू नै जोगिनुपर्छ, आफू आफू सतर्क हुने हो। र उनीहरू आफूलाई पनि थाहा हुन्छ, जो जसलाई त्यो पीडा परेको छ उनीहरूलाई थाहा हुन्छ, हिजो मेरो एकदम ठिक थियो, आज किन बिग्रियो, कहाँनिर बिग्रियो, कसको कारणले बिग्रियो, मेरो रिसिबी कोसँग थियो, कोसँग मेरो चाहिँ अलिकति दुश्मनी बढेको थियो, कहीँ कतै उसले गर्दा त होइन भने एकचोटि जाउँ त जान्ने मान्छेलाई हेरौँ। हो, सबैलाई म भन्दिनँ, 60% फेक छन्, तर 40% त सही ढङ्गले बसेका तान्त्रिक पनि छन्, माता पनि छन्, झाँक्री पनि छन्। ती ठाउँमा पुग्न म अनुरोध गर्छु के।
भनेपछि कुनै पनि परिवारको सदस्यहरू जो पाए त्यससँग सङ्गत गर्नु भएन।
अहिलेको बेलामा नचिनिकन, त्यो मान्छेको सबै कुरा नबुझिकन उसले 2 दिन आफूलाई मिठो कुरा गर्यो, राम्रो माया दियो भन्दैमा पनि हामी मक्ख परेर उनीहरूको पछि लागेर हिँड्नु हुँदैन। हामीले त्यसको पछाडिपट्टिको बुझ्नुपर्छ, यो मान्छे मसँग किन यति छिटो नजिक भयो, मसँग किन यो मान्छे चाहिँ यसरी हिँड्दैछ, यसरी बोल्दैछ भन्ने कुरा हामीले पनि त्यसलाई केलाएर हेर्न सक्नुपर्छ।
हजुर, जस्तो म आजभन्दा 10-15 वर्ष एउटा घरमा बसेको थिएँ। त्यो घरमा सुरु सुरु उनीहरूले दिएको मलाई त मासु मिठो लाग्थ्यो, तर पछिल्लो समयमा चाहिँ के भने त्यो उहाँले दिएको मासु मैले खानै सकिनँ।
त्यो मासुमा बिगार्छ, सुन्नुहोस् हो, तपाईँलाई मासुमा बिगार्छ, रक्सीमा बिगार्छ, हरेक खिरमा बिगार्छ, हरेक खानेकुरोको साधनबाट हरेकबाट बिगार्छ।
मुखमा हाल्ने बित्तिकै मलाई भमिट आउँथ्यो,
तपाईँलाई त्यही हो, मासुबाट बिगार्छ भने हो प्रयास गर्छन्, माछा मासु इत्यादि हरेक खानेकुरोहरूबाट बिगारिदिन्छ यिनीहरूले।
बिगार्न प्रयास गर्यो।
यो होइन कि मोहनी लाउनु, तपाईँ हामी देखादेख भएर मोहनी लाग्ने होइन नि। अब हामीले हिजोको दिनमा हामी सुन्थ्यौँ कपालहरू गाड्थे अरे पुत्ला भनेर, अहिले पनि गाड्छन्, गाडेका छन् कतिपय ठाउँमा मान्छेहरूले। त्यो पुत्ला गाडिदिएपछि भयो, पैतालाको हिँडेको धुलो टिपेर बिगार्छन्, तपाईँलाई खानेकुरोबाट बिगार्छन्। भनेपछि तपाईँको बोलीबाट पनि उनीहरूले तपाईँलाई उनीहरूको बोलीबाट पनि बिगार्न सक्छन्, शब्दबाट। भने हामीले अहिले हरेक कुराहरू अपरिचित व्यक्तिसँग बचेर हिँड्ने धेरै पाटाहरू छन्। यो पाटालाई हामी जब ख्याल गरेनौँ, हामी विश्वासमा पर्दै गयौँ भने हामी हाम्रो धन सम्पत्ति त सक्छौँ सक्छौँ, तर हाम्रो परिवार पनि सक्छौँ। र अन्तिममा हामीले त्यसको केही निराकरण गर्न सकेनौँ भने हाम्रो तिनीहरूले ज्यान पनि लिएर छोड्छ, ज्यान पनि जान्छ। र कैयौँ ठाउँमा ज्यान पनि गएको छ धामी झाँक्री तान्त्रिकको कारणले गर्दाखेरि।
जस्तो आत्महत्या गर्ने कुराहरू भएको छ नि, यो अपहरण गर्छन् नि, त्यो सबै
त्यो होइन, आत्महत्या दुई किसिमले हुन्छ।
हजुर
एउटा हुन्छ तपाईँले जन्मै लेखेर ल्याएको हुनु पर्यो, तपाईँ 12 बजे राति 3 बजे राति ओछ्यानमा सुतेको मान्छे तपाईँ सिधा गएर झुन्डिनुहुन्छ, त्यो तपाईँको लेखेको, साँपले सर्पले टोकेको र मान्छे झुन्डेर मरेको भन्ने कुरा चाहिँ यो लेखन्ता हुन्छ।
हजुर
तर कतिपय चाहिँ पिर एउटा व्यथा सहन नसकेर गएर पनि झुन्डिन्छन् भने कतिपय चाहिँ त्यो लेखेको गरी आफै गएर झुन्डेका पनि हुन्छन् र कसैले झुन्ड्याउँछन् त्यो त हत्यामा गइगयो। त्यस कारणले त्यो चाहिँ म तान्त्रिकले नै भन्न सक्दिनँ हो, त्यसको बिगार परेर त्यसलाई बिगार त्यसको शरीरमा चढाइदिएको छ भने र त्यसको मनस्थिति पनि त्यस्तै बनाइदिएको छ भने हो त्यो मान्छे झुन्डेर मर्छ, त्यसमा फेरि तिनै व्यक्तिहरू दोषी हुन्छन् फेरि। र त्यो पनि हुन सक्छ, नहुने होइन। किन तपाईँको मनस्थिति नै बिगारिदिएको हुन्छ। त्यो मनस्थिति बिगारिदिएपछि के हुन्छ भन्दाखेरि मान्छे कहीँबाट के गर्न सकेन भने गएर पासो लागेर मर्ने त हो नि, अरू के हो। म चाहिँ त्यही भन्छु है।
भन्न खोजेको अहिले नेपाल गम्भीर अवस्था, किन नेपाल चाहिँ यो तन्त्रको लागि लगभग नम्बर 1 छ अरे, यो पाटन एरिया लगभग नम्बर 1 छ भन्ने कुरा गरेका छन्।
लगभग तपाईँको पाटन एरिया मात्रै होइन, अब यो काठमाडौँ त उपत्यका भयो, या त अब अहिले भनिगयो, या त छरपष्ट या त व्यथिति नै भएको छ।
त्यस्तै अन्य जिल्लाहरू पनि कुनै चोखा छैनन्, कुनै पनि क्षेत्र हेऱ्यो भने चोखो छैन। तपाईँको आज हेर्नुहोस्, यो देशमा धामी झाँक्री बोक्सी यो यतापट्टि एउटा पाटो भयो, एउटा पाटो ब्याङ्क वित्तीयले सबैलाई लघुवित्त सहकारीले सबै पीडित बनाएर सुकुम्बासी बनाएको छ। अर्को कुरो देशमा रोजगार छैन। यातायात क्षेत्र हेऱ्यो भने तपाईँको लगानी गरेर लगानी उठाउने छैन व्यवसायलाई। अब चालकहरूको भन्ने हो भने अहिले ल्याएका यी अब साउन 1 गतेदेखि हुने जुन लागू छ, यसले अब के हुँदैछ भन्दाखेरि एउटा चालकले दिनभरि गाडी चलाएर घरमा रोजीरोटी उसले दिने, किन भन्दा उसलाई जरिवानाबाटै उसले उक्सिन सक्दैन भने कहाँबाट उसले परिवार पाल्ने? अब मर्ने भनेको त चालकहरू मर्ने दिन आउँदैछ हेर्नुहोस्। अब हुँदा हुँदै हाम्रो सिस्टम यस्तै गरी जाने हो भने तपाईँ हामी आजको केही वर्ष पछाडि तपाईँ हामी हिँडेको बाटोको पनि हामीले जरिवाना बुझाउनुपर्छ। काहीँ न काहीँ हाम्रो गल्ती हुन्छ बाटामा हिँड्दाखेरि, पैदल हिँड्दा पनि त्यहाँ पनि जरिवाना लगाइदियो भने हामी यो सरकारको नीतिमा टेकेर, यही संविधानमा टेकेर, यही कानुनमा हामी बाँच्न सक्छौँ? सक्दैनौँ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो देशमा विकास छैन, देशमा कुनै कल कारखाना सुचारू छैन, देशमा पूर्वाधार बाटोघाटो काहीँ राम्रो बनाएको छैन। अनि एकैचोटि यो सरकारले के गरेको छ भनेर भन्दाखेरि तपाईँको जरिवाना बढाइदिएको छ, कर बढाइदिएको छ। यो विकृति एकदम नराम्रो किसिमको कानुन यो ल्याउँदैछ सरकारले। यसको म यसै अभियान मार्फत पनि घोर विरोध गर्छु।
हजुर, ठिक छ। अब यो सवारी साधनको कुरा गर्नुभयो, कतिपय ठाउँमा चाहिँ एक्सिडेन्ट हुन्छ नि, त्यो ठाउँमा पनि यो तन्त्र मन्त्रको प्रभाव हुन्छ कि हुँदैन?
हो,
पर्टिकुलर ठाउँमा अलिक बढी नै एक्सिडेन्ट हुने गर्छ नि।
त्यो हुन्छ, त्यो हुन्छ। तन्त्र मन्त्र चाहिँ त्यो चाहिँ व्यक्तिले लाएको हुँदैन, तर ती ठाउँहरूमा चाहिँ अटोमेटिक तपाईँको के हुन्छ भनेर भन्दा गाडीहरू अनियन्त्रित भइदिने त्यो दैवीय शक्ति हुन्छ के। जस्तै हरेक ठाउँहरूमा हेर्ने हो भने तपाईँको जहाँ ठुला ठुला घटना हिजो एक्सिडेन्टहरू भएका थिए, त्यहाँ कुनै सप्ताह पुरानो कुनै परिवारले लाएको छैन भने त्यहाँ त उसको त केही न केही ऊ बसिरहेको हुन्छ भने तपाईँको कुनै न कुनै दिन एउटा हावा, एउटा छाया त्यो घडी र त्यो टाइममा पऱ्यो भने हिँड्दै गरेको राम्रोसँगको चालकले लगेको गाडी पनि पल्टिन्छ, एक्सिडेन्ट गर्छ। त्यो भनेको चाहिँ दैवी शक्ति हो। हरेक नेपालका बाटोमा दैवी शक्तिहरू अहिले पनि तपाईँको छेद विच्छेदै छ हेर्नुहोस्।
हजुर, एकदमै यो दुःख लाग्दो घटना पनि हो। अब नेपाल जोखिममा छ जस्तो लाग्छ कि लाग्दैन तन्त्र विद्याका?
हरेक क्षेत्रबाट नेपाल जोखिममा छ। राजनीति क्षेत्रबाट पनि छ, आर्थिक क्षेत्रबाट पनि छ, सामाजिक क्षेत्रबाट पनि छ, हरेक पूर्वाधार क्षेत्रबाट पनि छ र छिमेकी राष्ट्रहरूबाट पनि, उत्तर दक्षिणबाट पनि देश जोखिममा छ अहिले। त्यो तपाईँ हामीले अब आम नागरिकले बुझ्ने कुरो आउँछ यसमा।
हजुर, एकदमै धन्यवाद सर। तपाईँसँग चाहिँ एकदमै हामीले मिठो कुराकानी गर्न पायौँ र अब यो आध्यात्मिक दुनियाँको नि प्रभाव हुँदो रहेछ, परिवारमा समस्या भइरहेको छ, एउटा श्रीमती अर्को श्रीमानसँग भागिरहेको अवस्था छ, त्यो अर्को एउटा व्यक्तिले मन पराएपछि चाहिँ त्यसरी चाहिँ मोहनी लगाइदिएर चाहिँ होइन लट्याउने कामहरू गरेर चाहिँ यसरी चाहिँ अब अहिले चाहिँ पहिला गइरहेको अवस्था छ भन्ने कुराहरू आयो, त्यसपछि आत्महत्या हुने कुराहरू आइरहेको छ होइन।
हो, मोहनी जस्तै लगाइदिने हो, एकदम। हो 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 हो।
आखिरमा के भन्नुहुन्छ जान जाँदा?
अघि अन्तमा म के भन्छु भनेर भन्दाखेरि हाम्रो देश अहिले जर्जर अवस्थामा छ। सबै हामी नेपाल देशभित्र या नेपालभन्दा बाहिर बस्ने हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हामी संयमता अपनाउँ, होसियार हौँ। हामीले अब हामी कसरी बाँच्ने र हाम्रो सन्ततिलाई कसरी बचाउने भन्नेपट्टि हामीले सोच्नुपर्ने हुन्छ। भन्दा पनि हामीले कसैलाई बेइमान नगरौँ, कसैलाई नठगौँ, कसैको नचोरौँ, विकृतितिर हामी नजाउँ। एउटा सबै हामीले चाहिँ अहिले देशको राज्यको यो व्यवस्थाको उसमा धेरै हामीले चाहिँ सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। पाइला पाइला अब हामी ठक्कर खाँदैछौँ, पाइला पाइला हामीले अब अप्ठ्यारो हुने अवस्था आउँदैछ। र सबैभन्दा त तपाईँ हामी नै भेडा हो यो देशको। अब अहिले हामी नेताहरूलाई देशको हामी नीतिलाई पनि गाली नगरौँ। यो देशमा जति पनि हामी नेपाली पपुलेसन छ लगभग लगभग 2.75 करोड 3 करोड, तर हामी नेपाली नै बेकुफ हौँ, हामी नेपाली नै भेडा हौँ। हामी चाहिँ नै त्यस्तै व्यक्तिहरू छानेर तर पनि के गर्ने मान्छेमा अब त राम्रो हुन्छ कि देश, अब त राम्रो हुन्छ कि भनेर एउटा आशामा हाम्रा व्यक्तिहरू जिताएर उम्मेदवार पठाएको हुन्छ। तर त्यो ठाउँमा पुगिसकेपछि खै किन हो तपाईँ हामी पनि त्यस्तै हुन्छौँ कि, या यो सतीले श्रापेको देश हो या कुनै अभिशाप परेको देश हो, यहाँ भइराखेकै अहिले त्यस्तै छ। त्यस कारणले सजग हौँ, सजग रहौँ, सजग गराउँ भन्न चाहन्छु म सबैलाई।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।